शिल्भर मेडल प्राप्त गऱ्यौँ। र हामीलाई एउटा चाहिँ प्रेसर कहाँनिर परेको थियो भने जुन हाम्रो पोलमा चाहिँ डिपेन्डेन्ट च्याम्पियन माल्दिभ्स टिम र हामी चाहिँ एउटै पोलमा रहेका थियौँ र त्यो गर्दाखेरि चाहिँ हामी सुरुमै चाहिँ उहाँहरूसँग पराजित हुनु पर्यो होइन। र त्यस पछाडि भनेको लगातार हाम्रो चाहिँ तिनवटा म्याच चाहिँ हामीले सबैलाई जित्नै पर्ने दबाब थियो कि एउटासँग हार्ने बित्तिकै हामी एउटा लिगबाट आउट हुने जस्तो कन्डिसन थियो। र हामीले त्यो कुरालाई चाहिँ हामीले जसरी नै हामीले देशको लागि गर्छौँ, यो एउटा 3 करोड नेपालीको एउटा ढुकढुकी आशा रहेको थियो र त्यो भएको भएर चाहिँ हामीले कन्टिन्यू तिनवटा देशलाई जितेर हामी फाइनलमा चाहिँ प्रवेश गरेको।
हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यो आज स्वागत कार्यक्रम रहेको छ र म सिधै हाम्रो कप्तानसँग कुरा गर्न चाहन्छु। बधाई छ सर, कस्तो खुसियाली छ है।
हस्, धन्यवाद।
हिजो पनि हामी एउटा नेपालको ऐतिहासिक जित भएको थियो नेपालमा, झन् बिच भलिबलमा तपाईँहरू महिला स्वर्ण पदक हासिल गरिसक्नु भएको छ। अलिक सेयर गरौँ सर खुसीको सेयर।
हजुर, हाम्रो महिलातर्फ चाहिँ काबा यो जुन बिच भलिबल च्याम्पियनसिपमा चाहिँ स्वर्ण पदक प्राप्त गर्नुभयो, यो हाम्रो लागि चाहिँ ऐतिहासिक दिन नै हो र हामी चाहिँ शिल्भर मेडल चाहिँ रहे। तर हामी जितको चाहिँ एकदमै नजिक नजिक थियौँ, हामी केही कुराहरूमा चाहिँ हामी चुक्न पुग्यौँ। अब हाम्रो आशा छ अझै हामीले केही गर्न सक्छौँ। हामी योभन्दा अगाडि 2022मा खेल्दा चाहिँ माल्दिभसँगै फाइनल खेलेको थियौँ र माल्दिभसँग खेल्दा चाहिँ हामी पहिलो सेट चाहिँ 11 र दोस्रो सेट चाहिँ 19मा हारेको थियौँ भने यसपालि चाहिँ हामीले त्यो चिजलाई चाहिँ हामीले धेरै नै इम्प्रुभ गरेर चाहिँ हामीले हार भए तापनि हामीले एउटा जुन खेलेर जुन एउटा हारे तापनि हार भनेको एउटा खेलको नियम हो होइन, तर हार्दा पनि हामीले जितेको जस्तो एउटा फिल भएको छ। पहिलो र दोस्रो सेट एकदमै जितको नजिक नजिक नै पुगेका थियौँ हामी।
र मान सर, यो खेल भइरहेको थियो होइन, सुरुवात चरणमा तपाईँले हिजो सुरुमा मालदिपसँग होइन, यो पटक पनि होइन, त्यसो खेलहरूमा एकदम आफ्नो लयमा फर्किनु भएको थियो। सर, बिच भलिबल खेल्न एउटा त्यो जुन मैदानमा होइन, यसको नियम पनि फरक हुँदो रहेछ अलिकति होइन, यसमा सर टाइम लिन मिल्दो रहेनछ हो?
यसमा टाइम आउट भन्नुभएको, यसमा टाइम आउट चाहिँ एकचोटि मात्रै हुन्छ होइन। अब हामीलाई अलिकति यसमा चाहिँ के छ भने 10वटा टिम पार्टिसिपेन्ट रहेको थियो र 10वटा टिममा चाहिँ नेपालले अब सबैलाई थाहा भइसक्यो हामी शिल्भर मेडल प्राप्त गऱ्यौँ। र हामीलाई एउटा चाहिँ प्रेसर कहाँनिर परेको थियो भने जुन हाम्रो पोलमा चाहिँ डिपेन्डेन्ट च्याम्पियन माल्दिभ्स टिम र हामी चाहिँ एउटै पोलमा रहेका थियौँ र त्यो गर्दाखेरि चाहिँ हामी सुरुमै चाहिँ उहाँहरूसँग पराजित हुनु पर्यो होइन। र त्यस पछाडि भनेको लगातार हाम्रो चाहिँ तिनवटा म्याच चाहिँ हामीले सबैलाई जित्नै पर्ने दबाब थियो कि एउटासँग हार्ने बित्तिकै हामी एउटा लिगबाट आउट हुने जस्तो कन्डिसन थियो। र हामीले त्यो कुरालाई चाहिँ हामीले जसरी नै हामीले देशको लागि गर्छौँ, यो एउटा 3 करोड नेपालीको एउटा ढुकढुकी आशा रहेको थियो र त्यो भएको भएर चाहिँ हामीले कन्टिन्यू तिनवटा देशलाई जितेर हामी फाइनलमा चाहिँ प्रवेश गरेको।
सर, यो खेल्ने गरेर हामी पनि एउटा खेल हेर्न उत्सुक थियौँ होइन, त्यसमा चाहिँ एउटा हजुरले भने जस्तै टाइम चाहिँ एकचोटि मात्रै टाइम लिन पाइँदो रहेछ, तर त्यसमा चाहिँ कोर्स परिवर्तन भइरहेको रहेछ होइन, यो अलिकति रुल्स बताइदिनुहोस् न अलिकति।
यसमा चाहिँ रुल्स कस्तो हुन्छ भने टोटल 21मा चाहिँ गेम म्याच पोइन्ट हुन्छ होइन। र यसमा चाहिँ दुईवटा टिमको जोडेर जुन 7 नम्बर आउँछ त्यसपछि कोड चेन्ज हुन्छ, 7 दुना 14 आएपछि फेरि कोड चेन्ज हुन्छ, त्यस्तो हुन्छ। र अर्को जुन एक एक सेट भइसके पछाडि चाहिँ 15मा गेम हुन्छ, 15मा गेम भइसके पछाडि चाहिँ अब दुईवटाको जोडेर 5 भए पछाडि चाहिँ कोड चेन्ज हुन्छ, 5-10 हुँदै कोड चेन्ज हुन्छ।
सर, यसमा चाहिँ राज्य मन्त्रालयले एउटा कुनै पनि लगानी नगरेको देखियो होइन, तर पनि एउटा भलिबल सङ्घले गरेको एउटा र प्लस तपाईँहरूकै एउटा हुन्छ नि एउटा लगानी भनौँ, एउटा त्यो हिसाबले मात्र एउटा बिच भलिबलमा एउटा हुन्छ नि उपाधिको नजिक नजिक पुगिन्छ भनौँ न। यो गर्न लागि अझै के गर्नु पर्ला लाग्छ सर? अझै एउटा हाम्रो नेपालमा त्यस्तो लगभग लगभग बिच भलिबललाई त्यति राम्रोसँग हेरिएको छैन, तर पनि हाम्रो देशबाट खेलाडीहरूले होइन अन्तर्राष्ट्रिय स्तरमा राम्रो छवि बनाउनु भएको छ सर होइन, यो हिसाबले अझै यसलाई अलिकति राम्रो ग्रोथ गर्नु लागि के गर्नु पर्ला सर?
हजुर, सर्वप्रथम त अब हामीलाई नेपाल भलिबल सङ्घले चाहिँ जुन यो काबा च्याम्पियनसिपमा चाहिँ पार्टिसिपेट गरिदिनु भयो, यो हाम्रो लागि एकदम ठुलो नै कुरा थियो। अब हाम्रो देशको परिस्थिति अनुसार चाहिँ हामीले अब कति म्याचहरूमा चाहिँ हामी जान सकिरहेको छैनौँ होइन। र एउटा नेपाल भलिबल सङ्घले पार्टिसिपेट गरिदिँदै गर्दा चाहिँ हामीले गएर त्यहाँ आफ्नो पर्फर्मेन्स देखाउन पाइयो र हामीले एउटा नेपाल भलिबल सङ्घको आफ्नै एउटा बिच भलिबल कोड पनि छैन, एउटा हामीलाई दुःखको कुरा हो होइन। एउटा एज अ फर्स्ट र सेकेन्ड भएर आउँदाखेरि एउटा बिच भलिबल कोड छैन भन्दा चाहिँ अलिकति भन्न अप्ठ्यारो लाग्छ। र हामीले नेपाली सेनाको बिच भलिबल कोडमा चाहिँ ट्रेनिङ गऱ्यौँ। नेपाली सेनालाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। र यसलाई चाहिँ अब नेपाल भलिबल सङ्घद्वारा एउटा राष्ट्रिय खेलकुद परिषदले पनि बिच भलिबल कोर्ट पर्याप्त मात्रामा गरिदिन हुनको लागि चाहिँ मेरो हार्दिक अनुरोध गर्दछु।
र पक्कै पनि सर, र अन्तिममा के भन्न चाहनुहुन्छ मान sir?
आज अब यत्रो हजारौँको दर्शक यहाँ हामीलाई स्वागत गर्न भनेर एयरपोर्ट आउनुभएको छ, उहाँहरूप्रति मेरो एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मुख्य गरी हाम्रो स्पोन्सर केल्मीलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू सबैजनालाई, भलिबल प्रेमीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। देश तथा विदेशमा हामीलाई जति पनि लाइभ हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। धन्यवाद।
Thank you so much sir.
Thank you sir.
बधाई सर है, बधाई छ। त्यो ऊ लगाइदियो न सरहरूलाई पनि। है त्यो के हो त्यो सर, बधाई छ है। लगाउनु जाऊ, ल्याऊ लगाउनु जाऊ जाऊ सबै सर लगाउन जोला लगायो नि त उता दिनु सर, आऊ आऊ, ओके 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 म्याम, जाऊ जाऊ। यसै गरी।